हाम्रो समाजमा विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानको खोजीमा हामी सम्बन्धित व्यक्तित्वहरूलाई ल्याएर कार्यक्रममा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले अहिले जल्दो बल्दो इस्यु किसानहरूको उखु आन्दोलनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हरेक पल टिभीबाट प्रसारित हुने मेरो देश मेरो समाज कार्यक्रम अन्तर्गत आजको विषय रहेको छ उखु आन्दोलन र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ रामस्वार्थ रायजी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ।
अनि आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो हजुर।
अनि 21 दिनको आन्दोलनपछि त हिजो राति मैले समाचार हेर्दा आन्दोलन स्थगित भयो। सम्झौतामा के के भएर चाहिँ हजुरहरूले चाहिँ आन्दोलन स्थगित गर्ने निर्णय गर्नुभयो?
जस्तो कि पहिला हामी आन्दोलन गर्दाखेरि गरेर नि गएका थिएँ, त्यसमा नि आश्वासन त भएकै थियो, लिखित पनि भएकै थियो, नहुने होइन। तर अहिलेको र पहिलेमा चाहिँ केही न केही फरक छ, हामी मान्छे फरक छ। र जस्तो कि अहिले यो उद्योगपति र सरकार जुन पहिले कुरा गर्नुभएको थियो त्यो चाहिँ पुरा नभएर हामीहरूलाई केही न केही धेरै दुःख लागेको थियो।
हजुर।
तर हिजोको वार्तामा छलफलमा जस्तो कि उखु मिल मालिकहरूलाई उद्योगपतिको चाहिँ जायजाथा, उसको पासपोर्ट, उसको ठेक्का पट्टा, उसको सबै चाहिने गरेर हामीलाई चिठी पनि देखाउनु भयो, पक्राउ पुर्जी पनि देखाउनु भयो। हामी चाहिने माने। उहाँले के भएको थियो भने अहिले जस्तो कि दुइटै मिल गरेर 32 करोड रुपियाँ हालिदियो, 33 करोड रुपियाँ अझै बाँकी नै छ भनेर यो चाहिने 21 दिनभित्रमा चाहिने दिलाउँछु र दिनुपर्छ, दिएन भने हामी थप कारबाही चाहिने गर्छु। त्यो कागजियत हिसाबले चाहिने उहाँले पुरा गर्नुभएको थियो।
हजुर।
त्यसमा बस्नको लागि हाम्रो कृषि मन्त्रालयबाट, गृह मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट र उद्योग मन्त्रालयबाट हाम्रो चाहिने सहज गर्नको लागि चाहिने उहाँ बसिदिनु भएको थियो।
हजुर।
हाम्रो किसान सङ्घर्ष समितिबाट पनि हामी 8 जना गएका थियौँ। तर अब यो 21 दिनको भित्रमा चाहिने यो सबै पैसा जुन बाँकी पैसा छ त्यो चाहिने किसानको डाइरेक्ट खातामा जाने कुराकानी भयो, प्रत्येक किसानको हजुर त्यो जाने।
हजुर हजुर। प्रत्येक किसानको हो।
अब हामीहरूले माग गरेका छौँ 90 करोड, हाम्रो सरकारबाट र उद्योगपतिबाट आएको 65 करोड यो अधिराज्यभरिको।
हजुर।
अनि हामीले के भनेको छौँ भने यो 65 करोड जुन छ त्यो पहिला हालौँ, अनि यो 90 करोड हामी भनिरहेको छौँ त्यसको चाहिने छानबिनमा जान्छ। जस्तो कि हाम्रो 2 3 4वटा चाहिने माग छ यसमा, जस्तो मागमा यो 536 रुपियाँ हुनुपर्नेमा हाम्रो वीरेन्द्र कनुडियाजीले त्यो 36 रुपियाँ माथिबाट नै खाइदिनु भयो
उता सर्लाहीमा।
सर्लाहीमा।
त्यो 36 रुपियाँ खाने अधिकार उहाँलाई त छैन।
उहाँलाई त छैन।
छैन।
यदि हो भने हामी त्यही भनिरहेको छौँ, यदि उहाँको अधिकार हो भने हामीलाई बताउनु पर्यो।
हजुर। पर्यो।
त्यो 36 रुपियाँ 2-4 जना नेताको भरमा चाहिने लिएर खाइदिनु भयो।
हजुर।
अनि हामी त्यही पनि अब चाँडै पैसा पाउँछ भनेर केही दिन गौन भएर नि बसेँ। अर्को माथि के थपिदिनु भयो भने 5% काटिदिने, 10% काटिदिने, हेरी हेरी 20%सम्म काटिदिने, ठुलो बडालाई 1-2% काटिदिने, गरिबलाई चाहिने लुम्रे झुम्रालाई बढी काटिदिने, त्यो दोहोरो मार पर्यो।
अलि गरिबलाई झन् बढी काट्ने।
तेस्रोमा के भयो भने त्यो फेरि टाइममा चाहिने पैसा दिन सकेन, दिएन। त्यस कारणले हाम्रो चाहिने यो माग हो, त्यो छलफलमा चाहिने ल्याउँछु। छलफलमा हुँदाखेरि के हुन्छ भने जसलाई गल्ती गर्छ भने सानो ठुला चाहिने नियममा त बराबर हो, सरकार भनेको साझा हो, ठुलोलाई नि कारबाही होस्, सानोलाई नि कारबाही होस्।
सानोलाई निकाल्नु।
अनि त्यो हाम्रो हो, त्यो छलफलमा चाहिने आउँछ। अर्को कुरो के छ भने हाम्रो यो 71सम्मदेखि अहिलेसम्म जुन पाए छैन, कति किसान चाहिने डुबिसक्यो, घरबार बिहीन भइसक्यो, छोराछोरीको पढाउनलाई चाहिने त्यस्तै अप्ठ्यारो पर्यो, कति चाहिने ऋणमा चाहिने डुबिसक्यो, कतिको बाबुआमा चाहिने उपचार नगर्न पाएर मरि पनि सक्यो।
डुब्यो।
त्यस्तो छ भने किन गरायो त्यो? त्यस्तो अपराधीलाई त कारबाही त हुनु पर्यो। मेन माग त्यो गरिरहेको छु। र जुन पैसा 36 रुपियाँ काटेको छ, जुन चाहिने 20% काटेको छ, जुन चाहिने सरकारबाट पाउने अनुदानबाट पनि थोरै दिएको छ, बाँकी राखेको छ, त्यो त अपराधी हो नि त।
हो।
त्यो अपराधीलाई पत्ता लगाएर त्यसलाई कारबाहीको भित्रमा चाहिने ल्याउनु पर्ने हामीहरूको माग हो।
हजुर। यो अहिले त हजुरहरूको दोस्रोचोटि हो नि यो आन्दोलन।
हजुर हजुर।
पहिलो वर्ष पनि हजुरहरूले 20 दिन जति गर्नुभएको थियो जस्तो लागिरहेको थियो मलाई। 20 दिन कति दिन थियो?
पहिलोचोटिमा खासै गरी हो भने म यहाँ थिएन।
ए हजुर थिएन।
हजुर, के भएको थियो भने मै थिएँ।
पहिलाको सङ्घर्ष समितिको अध्यक्ष हजुर नै हो नि पहिला पनि?
हजुर, मै थिएँ।
हजुर।
यो सङ्घर्ष समिति गठन भएको हजुरको 75 सालदेखि।
हजुर।
हजुर, के भएको थियो भने जब यो थिचोमिचो हुन लाग्यो, हामी चाहिँ नै एउटा सङ्घर्ष समिति नै बनाए पहिलेदेखि नै।
भनौँ।
बनाउँदाखेरि के भयो त, अब त आन्दोलन त गर्नु पर्यो, अब त त्यसो सुन्दैन।
त्यही त।
अनि बाँडफाँड गरे, एकजना चाहिँ जिल्ला आन्दोलन गरौँ, एकजना चाहिँ गएर केन्द्रमा गरौँ।
केन्द्रमा।
अनि म चाहिँ जिल्लाको सम्हालेँ। यहाँ हाम्रो चाहिने संरक्षकजी हुनुहुन्छ नि, के मतलब जे राकेश मिश्राज्यू, उहाँ चाहिने उहाँको संरक्षणमा चाहिँ यहाँ पठाइदिएँ।
ए राकेशजी।
म अध्यक्ष भएको नाताले चाहिँ म जिल्ला सम्हालेँ।
हजुर।
त्यहाँ पनि धेरै मतलब चाहिँ आयो कि त्यसमा त मिलमा ठाउँै थिएन, त्यति जनता जुट्यो।
अनि पहिलो वर्षको सम्झौता भएको थियो, पहिला पनि सम्झौता भएर नै हजुरहरूले आन्दोलन रोक्नुभयो।
हजुर हजुर, भएको थियो। हजुर,
अब त्यो पुरा भएन होइन, त्यही भएर अहिले दोस्रोचोटि आन्दोलन भइरहेछ।
भएन, आयो। हजुर,
अहिलेको सम्झौतामा सहमतिमा चाहिँ विश्वस्त हुनुहुन्छ त हजुर?
यसो हुन्छ, जस्तो कि हामीले घरबाट निस्किँदाखेरि एउटा चाहिने प्रण गरेर निस्केका थियौँ कि यसपालि हामीहरूलाई चाहिँ ब्याज समेत नलिकन आउँदैन, वास्तविक कुरो यही हो। तर यहाँ परिस्थितिले चाहिँ हामीलाई अलिकता दिएन,
अहिले देशको बदलिँदो राजनीतिक अवस्थाले गर्दा तपाईँहरूको आफ्नो माग चाहिँ फेरि छायामा पर्छ भनेर टुङ्ग्याउनु भएको त होइन नि?
त्यहीमा भनिरहेको छु। त्यो चाहिँ पर्दैन, त्यो एउटा विश्वास हो। तर के हो भने त्योभन्दा चाहिने केही न केही पछि चाहिने हामी एक कदम हटे। यो देशको परिस्थितिले गर्दा चाहिने अहिले हट्नुपर्ने चाहिने त्यो पनि भयो। तर एउटा कुरो के भएछ भने यो पहिला त्यो बाँधेको थिएन, गराउँछु र गर्छु भनेमा फरक पर्छ। एउटै शब्दले चाहिने धेरै चाहिने यसमा चाहिने मार पार्छ।
एकदम। हजुर हजुर।
त्यस कारणले त्यो चाहिने हामी विश्वस्त छु। यदि त्यसमा चाहिने भएन भने यति कथनकाल त यो देशको चाहिने दुर्भाग्य जस्तो हुन्छ।
हजुर।
हजुर
अनि रामस्वार्थजी, यस्ता पनि गुनासाहरू आइरहेछन् कि वास्तविक किसानहरू चाहिँ आएका छैनन् आन्दोलनमा, अनि आउने जति चाहिँ सबै अलिकति मिलापत्र गर्ने आरोप आएको छ है यो चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ बढी बिचौलियाहरूले चाहिँ आन्दोलनलाई चाहिँ अलिकति आफ्नो स्वार्थ अनुसार ढलाइरहेछन् भन्ने पनि छ। अब हजुर त सङ्घर्ष आन्दोलन समितिको अध्यक्ष हुनुहुन्छ रामस्वार्थजी, हजुरले चाहिँ यसको वास्तविक कुरा के हो यहाँ चाहिँ प्रश्न पारिदिनु पर्यो।
हजुर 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 हजुर। वास्तविक कुरो के छ भने राम्रै प्रश्न गरिदिनु भयो। हामी यदि बिचौलिया हो भने, किसान बिचौलिया हो भने एक नम्बर कुरो सडकमा बस्ने आउनै पर्ने थिएन, हैन?
हजुर हजुर
र त्यो बिचौलिया हो भने त्यसको प्रमाण छ।
हजुर
त्यो हाम्रो चाहिने मन्त्रीज्यूले भनिदिनु भयो, मलाई लाग्छ कि त्यो भुलले भन्नुभयो।
हजुर
बिचौलिया भनेको को हो भने त्यो हाम्रो उहाँको नेता र केही कुर्सीमा बस्ने मान्छे बिचौलिया हुन्।
हो
र बिचौलिया गराउने को त यो उद्योगपति। अब भनौँ कि उहाँले भन्नुहुन्छ मात्रै 60 करोड हो, उहाँलाई त मात्र 60 करोड देख्नुहुन्छ, हामीलाई त 60 रुपैयाँ भनेको बढी भयो, हैन?
हजुर।
उहाँ मात्र भनिदिनु एकचोटि भन्नुभएको थियो मात्र 60 करोड हो। अनि त्यसमा मैले कुरो पनि काटेको थिएँ। उहाँले 60 करोड मात्र भन्नुहुन्छ, मतलब मिल मालिक अथवा मतलब अथि नेताजीहरूले, हामीहरूलाई त त्यो 60 रुपियाँ नै धेरै भयो। अर्को कुरो, जब त्यो 60 करोड जब 71 साल जबदेखि देखिरहेको छु भने यदि उहाँहरूको मन चाहिदिएको भएदेखि त्यो उहाँ उद्योगपतिसँग अलि टाइट गरेर चाहिने गरिदिनुहुन्थ्यो।
धेरै हो नि। हजुर।
त्यसमा हामी धेरै दुखित नै भए। आज त जस्तो कि सम्झौता भयो, म खुसी छु।
हजुर।
कमसेकम जति जे भए पनि अहिले त ल्याएर चाहिँ बाँधेर चाहिँ उहाँ पैसा दिलाउन पक्षमा त हुनुहुन्छ नि।
हजुर।
पहिले नि भनिहालेँ कतिको घर बाहर पनि भइसक्यो। यो चाहिँ खास गरी सरकारको दायित्व हो, किनभने सरकार भनेको साझा हो, साझा भएरै हिँड्नुपर्छ, साझा लिनुपर्छ।
हो।
मैले सरकारको अथवा कुनै पार्टी भएर कुनै न कुनै त लागेको हुन्छ, यदि विरोध गरे हो तैपनि खास गरी हो भने वास्तविक चिज लिएर हिँड्नुपर्छ। किनभने आगेको लागि पछिको लागि त्यो चाहिने एउटा राम्रो पोइन्ट पनि बन्छ र यो ऐतिहासिक एउटा ऊ पनि कायम हुन्छ।
मुभमेन्ट पनि हो।
हजुर
अब वास्तवमा भन्नुपर्दा त हाम्रो नेपाल कृषि प्रधान देश भनिन्छ रामस्वार्थजी, होइन?
हजुर हजुर हजुर
लेखाइमा, बोलाइमा, पढाइमा, तर अब कृषि प्रधान देश भइदिएको कारणले गर्दाखेरि किसानहरूलाई यो मार परिरहेछ। अब बिचौलियाहरूको पनि यही अब आफ्नो आफ्नो स्वार्थले गर्दाखेरि।
साथले गर्दा
अब यो समयमा जति बेला हजुरहरू आन्दोलन गरिरहनु भएको छ अनि उखु फसल भइरहेछ कि छैन, अब फसल गर्नलाई पैसाहरू कहाँबाट व्यवस्था गरिरहनु भएको छ? अब फेरि त्यो त तपाईँहरूको उखु तसरलाई तपाईँको त्यो गुणैता नगरपालिकाभित्र त उखु नै चाहिँ तपाईँहरूको मुख्य आयोजनको स्रोत भयो।
हो हो उखु नै हो। हजुर,
अनि त्यहाँ चाहिँ अहिले फसल भइरहेको छ, कसरी व्यवस्था भइरहेको छ त्यहाँ?
पहिलाभन्दा यसपालि उखुको फसल चाहिँ नै कम नै भएछ।
कम भयो।
हजुर, यसले गर्दा चाहिँ नै कम भइरहेछ। तर उहाँहरूले के होइन पैसा नपाएको गर्दा चाहिँ नै कम भयो, केही न केही पहिलाभन्दा कम भयो।
आन्दोलनले गर्दा कम भयो कि यो मौसम? ए हजुर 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 हजुर
तर हाम्रो के हुन्छ, बाबा बराजुज्यूले चाहिँ पहिलादेखि नै उखु नै गर्नुहुन्थ्यो।
हजुर हजुर।
खानालाई धान गर्ने, त्यो मकै गहुँ जे छ उब्जाउने, दाल उब्जाउने र बाँकी नगदे बालीमा पढाइ लिखाइ यताउता उखु नै छ।
मा उखु।
हामीहरूको अकिलभन्दा पहिलादेखि नै त्यो उखु नै छ। हामीले पहिला के गर्थ्यौँ भने कोल्हमा पेरेर सखर बनाएर इन्डिया होस् कि त्यो बेला यस्तो टाइट थिएन, या नेपालमा होस् कि बेचेर हामी चाहिँ जीवन जीविका हाम्रो किसानले चलाउँथे।
थिएन। चलाउने।
अब त पछि करौसर आयो।
आयो।
करौसर आउँदाखेरि सानो करौसर जुन कि आफै पेलेर चाहिने सखर बनाएर बेच्ने, त्यो बेलामा मिल पनि आयो।
बेच्ने। हजुर।
यो मिलवालाहरूले के गर्यो भने त्यो पुलिस प्रशासनलाई लगाएर त्यो करौसरलाई बन्द गर्न लगायो। ए यति क्षेत्रभित्रमा तिमीहरू चाहिने यो पेल्न नपाउने होइन, पेल्न पाउने हो भने सरकारी चाहिने त्यो चाहिने ऊ चाहियो, अनुमति लिनु पर्यो, कागज हुनु पर्यो, अनि होइन भने त्यो पैसा पनि खायो धेरै जस्तोले, कति बन्द पनि गर्यो।
ए अनुमति। ए हजुर।
यसपालि पनि के भएछ भने यहाँबाट चाहिने सरकारबाट र उद्योगपतिबाट मिलोमती भएर ल 10 किलोमिटरसम्म भित्रको उखु कहीँ लिजाउन लान नपाउने। हामीले के भनिरहेको छौँ भने जब तपाईँले आदेश दिन सक्नुहुन्छ भने दिलाउनु पनि त सक्नु पर्यो, होइन?
भनेर पर्यो पर्यो।
जसले
भनेपछि यो सबै सुरुवात पहिला चाहिँ तपाईँहरूले त्यो उखु पेलेर यता इन्डियातिर पनि बोर्डरहरू खुला भएको कारणले गर्दा त्यहाँ आयोजन त्यो बेलामा चाहिँ सजिलो थियो झन्।
हजुर हजुर सजिलो थियो।
अब बिचमा त्यो लोकल क्रसरहरूले पनि तपाईँहरूलाई त्यति मारेन।
हजुर, मारेन मारेन,
अब अहिले आएर जब देशले वैधानिकता प्राप्त गरेका ठुला ठुला बिजनेस अब मान्छेहरू भनौँ न, मालिकहरूले चाहिँ उनीहरूले चाहिँ झनै बढी उखु उत्पादन गराएर कृषकहरूको जिन्दगीलाई अलिकति गुणस्तरको बनाउनु पर्ने ठाउँमा झनै उनीहरूलाई सोसेर पैसा लिएर झनै गरिब किसानलाई झनै गरिब बनाउन बाध्य बनाए।
हो ठुला, हजुर हजुर, झनै गरी बनाइदियो। त्यो बेला यस्तो थिएन। अहिले पनि हाम्रो एउटा उखु किसान होइन, जस्तो कि पुरै किसान नै मारमा परिरहेछ। धानको त्यस्तै छ, गहुँको त्यस्तै छ, मूल केही छ, खरिदारी केही छ, देशमा पनि त्यही छ, पैसा कति जान्छ, काम भइरहेको छैन। सबै नेताज्यू त त्यस्तो होइन, तर विकास चाहिँ नै छैन। आखिरी उहाँको पनि दायित्व, हाम्रो पनि दायित्व हो।
हो।
आवाज उठाइदिने हाम्रो पनि दायित्व हो। त्यो कर्मसँग कारवाही गर्न, त्यो कदम चाल्दिन उहाँको पनि दायित्व हो नि त।
हो।
किनभने यो पार्ट पार्टमा छुटेको हुन्छ, जस्तो कहीँको कुनै पार्ट हुन्छ भने कुनैको कुनै पार्ट हुन्छ।
पाटो हुन्छ।
त्यो पार्ट पार्टमा छुटेको मान्छेलाई छुटाएको आफ्नो आफ्नो जिम्मेवारी यदि पहल भइदिएको भएदेखि हाम्रो देश चाहिँ सुन्दर नेपाल नै हुन्थ्यो।
हजुर।
वास्तविक यो यस्तो देश सुन्दर नेपाल, हामी पनि धेरै ठाउँमा घुमेका छौँ, त्यो अरू ठाउँमा नि गएको छु, सुन्दर नेपाल जस्तो चाहिँ देश मेरो नजरमा आउँदै आएन। तर के भयो भने जस्तो कि हजुरले भन्दाखेरि बडा राम्रै कुरो गर्नुभयो, जस्तो हामीहरू नेताज्यूहरूले समृद्धि नेपाल भन्नुहुन्छ, कृषि प्रधान नेपाल भन्नुहुन्छ, सुखी नेपाल भन्नुहुन्छ।
हजुर।
कृषि प्रधान देश नेपाल कहाँ गयो त? यो त कुर्सी प्रधानमा गयो नि त, होइन?
कहाँ गयो? एकदम एकदम।
कुर्सीवाला मात्र हेर्ने भयो, तललाई हेर्नु, तललाई हेर्नु पर्ने नि।
हजुर हजुर हजुर।
जस्तो कि तललाई हेरिदिएको भएदेखि उहाँहरूको त कुर्सीको लडाइँ हो, हाम्रो त पेटको लडाइँ हो नि त, होइन?
हजुर। हो हो।
हामी कसरी चाहिँ अब आफ्नो खेतमा हर जोत्छु, कति हाम्रो फसल आयो, कसरी खाद हाल्ने, मतलब पानी हाल्ने, हाम्रो बालबच्चा कसरी पढ्छ, कसरी अगाडि बढ्छ, यो सोच्नुपर्ने बेलामा कुर्सीको खेलमा लागेर यो त किसानलाई साह्रै मार पर्यो नि त।
हजुर।
तर के हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरो के छ, सरकारले हेरिदिनु पर्ने कुरोमा ध्यान चाहिने गएन।
एकदम एकदम।
अहिले म भनिरहेको छु जस्तो कि प्रत्यक्ष रूपमा सरकारले जुन दिनुभएछ, तय गरिदिनु भएको छ, त्यसमा लिखित रूपमा कुनै माननीय मन्त्री घटाउँछ भने उहाँ अधिकारको कुरो छैन होला, छैन होला।
हजुर।
तर त्यस्तो मान्छेलाई कुनै सोधबुझ नगरिकन उसलाई चाहिँ तुरुन्तको तुरुन्त कारबाहीमा चाहिँ हालिदिनु पर्ने थियो।
पर्ने थियो।
तर के हुन्छ भने मलाई के लागिरहेछ, अब यो माननीयले हाल्यो भने यो त ठुलो मान्छे हो, कहीँ मेरो कुर्सी यताउता गरिदिन्छ कि, मलाई मेरो सोचाइमा त्यो आउँछ क्या।
हो।
होइन भने त्यस्तालाई त छोड्नु भएन नि। जस्तो कि पैसा पठाइरहेछ गाउँ गाउँमा विकासको लागि, त्यसमा एउटा छानबिन समिति हुनुपर्ने, त त्यसमा पनि छानबिन समिति भएन। भएको यदि जानुहुन्छ भने कहाँ बस्नुहुन्छ, ठुला बडाको घरमा बस्नुहुन्छ, त्यहाँबाट चिया पानी खाएर नि फर्किनुहुन्छ। गरिबको समस्या त भएन नि त, जस्तो कि एउटा इमान्दारीको काम त्यो भएन।
भएन भएन भएन।
तर आखिर सबैले त मर्नै पर्ने हो।
हो।
यो प्रधानमन्त्री जुन कुर्सीमा बस्नु भएको छ उहाँ पनि एक दिन मर्नुहुन्छ।
हो।
तर दुईवटा कुरो हुन्छ, कि त नाम लिएर मर्नुहुन्छ, होइन भने गाली खानुहुन्छ।
हजुर।
तर इमान्दारीको लागि चाहिँ नि हेर्नुपर्ने हो क्या। इमान्दारी या गरिब होस् या लुम्रे झुम्रे होस्, जुन इमान्दारी काम गर्छ उहाँलाई ग्राहता पनि हुनु पर्यो, त्यो अनुसारको सम्मान पनि पाउनु पर्थ्यो, राम्रो हुन्थ्यो पर्यो। र यो चाहिने बिचमा जुन चाहिँ बिचौलिया भन्छ, त्यो बिचौलिया चाहिने उहाँले चाहिने अरूलाई गराउनु भन्दा त्यो बिचौलियालाई चाहिँ कारबाही गर्नु पर्यो।
हजुर।
अब योभन्दा बिचौलिया कस्तो हुन्छ?
अब अघि हजुरले भन्नुभयो कि यो जति तपाईँहरूको ब्याजसहित जति लगानी भएको छ अनि तपाईँको जति आम्दानी गर्नुपर्ने रकम छ अनि तपाईँहरूले ऋण ल्याएको ब्याजसहित त्यो दिने भन्ने अनि प्रत्येक किसानको घरमा नाममा जाने भन्ने अनि सबै नेपालभरिकैलाई प्रतिनिधित्व गर्ने भन्ने कुरा भयो।
हजुर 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 हजुर।
अब एउटा कुरा, पैसा यदि सरकारले दिने भयो भने पनि सबै किसानको आफ्नै खाता छ त?
कुनै कुनै किसानको के छ भने त्यसको खाता यदि छैन भने त्यो मिल मालिकको कर्तव्य हो, उहाँलाई जाने न हामी दिएको हो। तर सबैको खाता कुनै कुनैको एक आधजनाको छैन होला त म भन्न सक्दैन, त सबैको खाता हुन्छ। तर उहाँको खातामा पुग्नुपर्ने पैसा चाहिने यताउता चाहिने नहोस्, यताउता नहोस्। र यसमा के हुन्छ भने जस्तो कि अब उहाँहरूलाई नै त मार त पऱ्यो होला, बिचौलिया भनेर हामीहरूलाई चाहिँ यस्तो गरिदियो भने जान्छ होला भनेर सोच्नु भयो होला। त्यहाँबाट नि नेताजी आउनु भएको थियो, दुई चारजना इसारा गर्ने, उहाँहरूलाई त्यो आन्दोलनमा बोलाउनु भएको थियो।
हजुर।
हाम्रो नजर छ, थाहा छ, आँखा छ त्यसमा। अब उहाँहरूलाई केही केही पैसा दिएर पठाउनु भयो। अब उहाँबाट चाहिने क्यामेरा दिने, चियापानीको नास्ताको व्यवस्था गर्ने, भाडाको व्यवस्था गर्ने, केही न केही त गरेर नै आउनु भयो होला।
हजुर।
तर त्यो कुरा चाहिने त त्यसको त गयो त, जुन उहाँ लुटाइदिनु भयो त्यो त गयो। अब त किसानलाई नछोड्ने भयो, साउ पनि चाहियो, त्यसको ब्याज पनि चाहियो, र लुकाएकोलाई चाहिने निकालेर कारबाही पनि चाहियो।
हजुर।
अब त अप्ठ्यारो त पर्यो त।
पर्यो।
यो कुरो पहिले यदि सोचिदिएको भएदेखि राम्रो हुन्थ्यो, उहाँलाई नै राम्रो हुन्थ्यो, हामीहरूलाई नै राम्रो हुन्थ्यो।
हजुर।
किनभने उहाँ त उद्योग हामीले नै भनिरहेको छु, सोचिरहेको छु, हाम्रो घरमा उद्योग आएछ भने खुसी भएँ।
हजुर।
तर खुसी हुनुको सट्टामा जाने धेरै दुखी भएँ।
हजुर।
त्यो खुसी को भयो त? ठुला बडा नेता भयो, पैसा पनि पायो, आफ्नो उखु गरे काँटा गरेको पैसा पनि घरमै गयो, तुरुन्तको तुरुन्त।
हजुर।
मऱ्यो को त? सानो किसान मऱ्यो।
हो।
यसमा सरकारको ध्यान गएन, कराउँदा पनि गएन। अनि यसपालि चाहिँ नि हामी उ गरेर नै आएको थिएँ, तर संजोगले चाहिँ नि उहाँको पनि कुर्सी अलि ढलमल भयो हजुर।
भयो। हजुर।
तर यो चाहिने सोचमा चाहिने सरकारको पनि जाओस् अलि गहिराई रूपले, किनभने जनता छैन, किसान छैन, के कागज खाने हो, पैसा बनाएको खाने होइन नि त।
होस्। त्यही त। अँ।
हामीले हलो जोतेको, हामीले चाहिने उत्पादन गरेको चिनी चियापत्ती पसिना उहाँले चाहिने बसेर खानुहुन्छ।
तपाईँहरूको पसिना। हजुर।
हाम्रो पनि त्यसमा लाभान्वित छ नि, किनभने हामी कमाउँछौँ, हाम्रो त्यति उ छैन। उहाँको पनि एउटा महत्त्वपूर्ण पार्ट हो, किनभने उहाँ पनि कुर्सीमा बसेर राज चलाउनुहुन्छ, देश चलाउनुहुन्छ, त्यसमा स्वागत छ।
हो।
तर हामीहरूलाई नै त्यो अनुसारको चाहिने गर्नु पर्यो नि।
हजुर
हामी पनि त्यो एउटा स्वागत योग्य मान्छे हो नि त, किनभने हामी पसिना चुहाएर सबैलाई चाहिने त्यो गराइरहेको छु।
हो, एकदम
यदि हामी चाहिने किसानहरूले अन्न रोकिदियो भने के खानुहुन्छ?
हो, त्यही त
त्यो खाप्टा खाएर त भएन, कागज खाएर त भएन। त्यस कारणले सबैभन्दा यो देशमा, हाम्रो देशमा किसानको चाहिने ग्रहता अलिक बढी नै हुनुपर्ने हो, त्यो चाहिने भएन, त्यो सबैभन्दा खस्केको भयो क्या, त्यस्तो भयो।
पर्छ। हो, हजुर। अब यो सरकारको लेभलबाट, राज्यको लेभलबाट जति गर्नुपर्ने त्यो त भइरहेको छैन नि, तर खाने भन्या त सारा जनताले नै खानुपर्छ।
हजुर, खानुपर्छ।
चिनी त बिहान उठ्ने बित्तिकै चियामा राख्नु पर्यो, दिउँसो चियामा राख्नु पर्यो। नेपालीले सबैभन्दा बढी खाने त चिया हो, चिनी बिनाको चिया त कमैले खान्छ।
हो,
यति धेरै किसानहरूको दुःख छ नि जुन रामस्वार्थजी, सर्वसाधारण जनताहरूले अनि त्यसपछि नागरिक समाज छ, अनि अलिकति यहाँका सामाजिक अभियन्ताहरू जुन अलिकति अर्गनाइजेसनमा काम गर्नेहरू, उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
हजुर हजुर। एउटा कुरो के छ भने हाम्रो देशमा यो माया भएको देश हो। वास्तविक मतलब चाहिँ इन्डियाको तुलना गर्ने हो भने अरू देश त गएको होइन, हाम्रो बोर्डरमा भएको हुनाले अनुभव एउटा गरेको, यो मायाको देश हो।
हजुर छ, एकदम छैन।
सबै निर्दयी चाहिँ नै छैन। यसमा हामीहरूलाई निर्दयी चाहिने बनेको अहिलेसम्म काम नगरिदिएको, जो अगाडि नबढाइदिएको सरकार पक्षलाई चाहिने म अहिले पनि दोष दिइरहन्छु, धन्यवाद पनि दिन्छु र दोष पनि दिन्छु। किनभने हजुर हजुर, त्यही म भनिरहेको छु।
सरकार र बिचौलिया अनि हाम्रो
बिचौलिया त बिचौलिया भइहाल्यो, जुनसुकै देशमा, जुनसुकै गाउँमा, जुनसुकै जिल्लामा त्यो बिचौलिया चाहिँ नै हुन्छ। अफिसमा पनि बिचौलिया हुन्छ, किनभने उहाँ एउटा कुरा गर्छ, ल यति पैसा देऊ, यहाँ हाकिमसँग एउटा कुरा गर्छ, ल यति पैसा हुन्छ, त्यसलाई बिचौलिया भनिन्छ।
पैसा दे। हजुर।
तर सबैभन्दा चाहिने यसमा चाहिने दिमाग अथवा नपुऱ्याइदिने चाहिने सरकारको चाहिने एउटा दायित्व हो। किनभने नकराएको भएदेखि त सुनिएन, कराइदिएपछि आन्दोलनमा आइदिएपछि उहाँले अलिक बढी सोच राखिदिनु पर्ने थियो।
हो।
अब यो आयो उद्योगपति, उद्योगपति त बिचमा चाहिने अब त्यसलाई त मालोमाल भइहाल्यो नि।
भयो भयो।
यो मडबारेहरू कहाँबाट आएछ? इन्डियाबाट आएछ। आउने बेलामा यिनीहरू लोटा लिएर आएको थियो नि त, हाम्रो त सुनिरहेको थियो नि।
हजुर।
तर आज पनि यो अगर ठिक भइदिएछ भने हाम्रो ब्याजको ब्याज, ब्याजको ब्याज यदि लिन्छु भने यिनीहरूको फेरि त्यही हालत हुन्छ।
हो।
तर यो सरकारले सोच्नुपर्ने हो कि जब हामीहरूलाई यति चाहिने गरी जुन नेताजीहरू यसमा चाहिने 4-5 जना माइनोरिटीमा सही गर्नुभएको छ, त्यसलाई ल्याएर जस्तो कि हारेको त त्यसको कुरै छोडौँ, जस्तो हारेको छ भने त्यो जस्तो कमाउनुको लागि होस् या आफ्नो वर्चस्व जनाउनुको लागि होस् कि जस्तो कि अब मिलमा 2-4 जना आफ्नो मान्छे घुसाइदिन्छु भने भोटमा लट्ठी लिएर जान्छ कि कुनै न कुनै उद्देश्यले त्यसको चाहिने कुरा हामी गर्दैन।
हो।
तर जुन मान्छे जितेर कुर्सीमा बसिरहेछ त्यो मान्छे आफ्नो अधिकारभन्दा चाहिने बढी चाहिने काम गरिरहेछ, किन त्यो कारबाहीको दायरामा आउनु पर्ने हो कि होइन?
हो।
त्यो त कारबाहीको दायरामा आउनु पर्यो हो नि, किनभने त्यतिको त चाहिने कुर्सी पाएको होइन नि त, जुनसुकै कुर्सी भए।
हो, त्यही त।
त्यस कारणले हाम्रो के यसमा चाहिने बिचौलिया भन्नुभयो त्यो दिन चाहिने साह्रै दुःख नलाग्यो, किनभने हामी सडकमा बसिरहेको छु, एउटा मन्त्री जस्तो मान्छे बिचौलिया भनिदिनु भयो, बिचौलियालाई बिचौलिया केही भएन, हामी कसरी बिचौलिया भए?
भएन। बिचौलिया।
किनभने आफ्नै देशको चाहिने माल सामान ल्याएर कुनै प्रमाण नगरिकन चाहिने इन्डियामा गयो, ल ठिक यो बिचौलिया हो, तर पैसा मार्ने उहाँले,
बिचौलियाको आरोप चाहिँ किसान।
बिचौलियाको आरोप चाहिँ किसानलाई, तर उसको नि प्रमाण दिनु। जब हामीले प्रमाण दिन्छु भने ठाडै कारबाही हुनुपर्ने हो।
हजुर।
त्यो जब प्रमाणै दिन्छु भने अस्तिको दिन मैले आएको थियो एउटा 2-3 चोटि आइसकेँ त्यहाँ भेट्नलाई, एउटा हामी मन्त्रीज्यूसँग भेट्नलाई चाहिँ 5 दिन कुर्नु पर्यो, 5 दिन कुरेन नि गएँ। किन होला? हामी एउटा किसान चाहिँ 5 दिन कुर्नलाई हाम्रो भाडा खर्च कसले देला?
कसले देला?
अहिलेसम्म के सरकार पक्षले केही पनि भन्नुभएको छैन। माया गर्ने मान्छे अरूतिर पनि हो, जस्तो कि उद्योगपतिबाट नि केही पनि आएन, मान्छे पनि आएन, के खायो कसो खायो। 5 दिन कुर्नुपर्ने के? एउटा मन्त्रीज्यूसँग भेट्नलाई किसानले अनि 5 दिनमा भेटी, आफ्नो कुरा पनि राखेँ, एउटा स्मरण पत्र बुझाएँ, किनभने पहिला हाम्रो यस्तो सम्झौता भएको थियो, हजुर मतलब उद्योग मन्त्रीज्यूलाई हजुर स्मरण पत्र बुझाएँ।
कृषि मन्त्रीलाई भेट्नुभयो हो? ए, उद्योग मन्त्रीजीलाई। हजुर।
किन बुझाएँ भने पहिला हाम्रो हजुर यस्तो सम्झौता थियो, यति दिन भयो, तर यो भएन, यसमा चाहिँ ध्यान आकर्षित होस् भनेर गएको थिएँ। फेरि एउटा कुरा के भनेको थिएँ भने यदि यसमा ध्यान पुगेन भने हामी चाहिँ 27 गतेदेखि आन्दोलनमा आउँछौँ, त्यो पनि भनेको थिएँ, भनेको थिएँ।
भन्नुभएको छ।
तर त्यसमा पनि ध्यान पुगेन।
अब हाम्रो भनाइ के छ भने जब 2/3 सरकारले जब यस्तो गर्छ भने अल्पमतको सरकारले के गर्ला, के गर्ला त?
त्यही त, त्यही त,
जुन बेला अल्पमतको सरकार थियो त्यो त एउटा बहाना हुन्थ्यो। अल्पमतको सरकार हो के गर्ने, अब यो हाम्रो मात्र होइन, त्यसमा चाहिँ फलानो यस्तो गरिदियो, चिलानो यस्तो गरिदियो, आज यो दोष कसलाई दिने?
त्यही त,
यो त खास गरी हो भने मिलोमती, खास गरी हामी यसो हेर्दाखेरि त्यो मिल मालिक र बिचौलिया र चाहिने त्यसमा केही नेताज्यूहरूको मन चाहिने त्यस्तो भएको। म बार बार सोधिरहन्छु, यो चाहिने जवाब पाऊँ कि यो हाम्रो देश नेपालमा त्यो हाम्रो सरकार ठुलो कि हाम्रो उद्योगपति ठुलो, यसको जवाब पाउनु पर्यो।
हजुर, हजुर,
अर्को कुरो, यदि कारबाही किन भएन? यदि कारबाही भइदिएको भएदेखि यो समस्या आउने थिएन।
थिएन,
यदि होइन भने पहिला राजतन्त्रमा जन्म हुने बित्तिकै जर्नल हुन्थ्यो रे सुनेको, त्यस्तै हो कि यो पनि संविधानमा त्यस्तै हो भने त हामीले पनि जानकारी पाउनु पर्यो नि त।
हो, हजुर, हो, एकदम सही,
किनभने हामी पछि एक कदम पछि हट्छु नि, ए भाइ त्यो हामीहरूलाई चाहिँ नियम एउटा अर्कै हो, उहाँहरूको नियम चाहिँ अलि अर्कै हो, यसमा चाहिँ हामी चाहिँ समाधान हुन्थ्यो, होइन भने एउटै हो भने त्यो जानु पर्यो।
अर्कै हो, हजुर। अब अहिले त मन्त्री पनि, कृषि मन्त्री पनि फेरिनु भएको छ होइन?
हजुर हजुर
अब यो आन्दोलनले नयाँ सहमति अनुसार चाहिँ अब आन्दोलन टुङ्गिया छ।
हजुर हजुर।
अहिलेको कृषि मन्त्री पद्मा अर्यालजीप्रति कतिको विश्वस्त हुनुहुन्छ कि अब यो दोस्रो चरणको आन्दोलनका मागहरू पुरा हुन्छन् भनेर?
जस्तो हजुर त ठिक राम्रै कुरो गर्नुभयो। हामीलाई के छ भने हामी एउटा गरिब किसान हो, मन्त्रीज्यू माननीयज्यू उहाँसँग हामीहरूको सम्बन्ध चाहिँ नै हुँदैन।
हजुर, हजुर,
हाम्रो हलो कोदालो र आफ्नो खेतीको बारेमा भन्नुहुन्छ भने हामीले धेरै हुन्छ। अब उहाँ कस्तो हुनुहुन्छ कस्तो हुनुहुन्न त्यो चाहिने त्यसको बारेमा चाहिने हामीले व्याख्या गर्न पनि छैन, सक्दैन।
सक्नुहुन्न, तर विश्वस्त त हुनुहुन्छ नि।
झुटो विश्वास चाहिँ नै हुन्छु, जस्तो कि त्यसमा चाहिने हुन्छु। र हाम्रो चाहिने एउटा जस्तो कि अहिले बाँडफाँडको कुरो मैले भने नि, सबैको आफ्नो आफ्नो पार्ट पार्ट बाँटेको हुन्छ।
बाँडेको छ।
गृह मन्त्रालयको के काम हो, अर्थ मन्त्रालयको के काम हो, उद्योग मन्त्रालयको के काम हो, कृषि मन्त्रालयको कुन काम हो, केही न केही थाहा हुन्छ।
हजुर, हजुर,
तर त्यस्तै हुन्छ कि हामीहरू यो नेताज्यूको बारेमा हाम्रो उहीँ जानुहुन्थ्यो, माननीय मन्त्रीज्यू नै जानुभएको थियो। हाम्रो मनमा के पलाउँथ्यो भने यो काम चाहिँ पहिले गरिदिनु भएको भएदेखि दुःखले यो काम पहिले गरिदिनु भएको भएदेखि हामी चिसोमा चाहिँ आउने थिएन।
दुःख पाउनु, हजुर, हजुर।
तर मनमा चाहिँ यो हुन्थ्यो कि हामीहरूलाई कुनै माननीय मन्त्रीज्यूले चाहिँ गरिदिनु भयो। अब जस्तो कि सर्लाहीबाट चाहिँ हामी यतिजना आइयो,
कतिजना आउनु भएको छ अहिले रामस्वार्थजी?
सबैभन्दा पहिला म 20 जना चढेँ गाडीबाट।
हजुर,
20 जना आएर चाहिँ यहाँ बस्दिएँ। यहाँको समाजबाट नि धेरै चाहिँ पाएँ, सहयोग पनि पाएँ र अरू ठाउँबाट चाहिँ आह्वान गरेँ र थाहा पायो मिडिया साथीहरूबाट, लोग आउन थाल्यो।
हजुर, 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 हजुर।
आयो भने अलि बढी भयो।
अहिले कतिजना हुनुहुन्छ?
अहिले हाम्रो उहाँ 50-55 जना 60 जना यस्तै चाहिँ बसिरहन्छ।
60जना जति हुनु। अनि 21 दिन भयो, आज त 22औं दिन होइन? यत्रो दिनसम्म चाहिँ हजुरहरूलाई चाहिँ कसले सहयोग गरिरहेछ खाना बस्नलाई? मैले त्यहाँ एक दुईजना भोलिन्टियर भाइहरूलाई देखाएको थिएँ हाम्रो टिम नेपालबाट। अनि मैले फेरि हाम्रो रवि लामिछानेको प्रोग्रामबाट पनि हामी चाहिँ सहयोग गर्छौँ भन्ने सुनेको थिएँ। खास चाहिँ कसले गरिरहेछ हजुरहरूलाई बस्न खान सहयोग यता?
हाम्रो खास गरी बस्न खान सहयोग गरेको यहाँबाट नागरिक समाज, कुनै चाहिने कलेजबाट, कुनै संस्थाबाट, हाम्रो लबी छानेज्यूबाट नि हो, नहुने होइन।
हजुर, हो, हजुर, रवि दाईबाट पनि भएको छ। हजुर,
हजुर, रवि दाई पनि हुनुहुन्छ। यस्तो सङ्घ संस्था धेरै नै हुनुहुन्छ।
हाम्रो नेपाल
हाम्रो नेपालले, हाम्रो नेपाल टिमले र हाम्रो के नाम अध्यक्षज्यूको
विमल पन्त।
विमल पन्थज्यूले धेरै सक्रिय चाहिने उहाँलाई नि मैले पाएँ। मैले आफ्नो अनुभवी किन भन्नुहुन्छ भने न हाम्रो माया गर्ने त सबैतिर नै भयो।
हजुर, हजुर, भयो भयो,
जस्तो कि मिडिया साथीहरूले धेरै माया नै गर्नुभयो, किनभने हाम्रो कुरा चाहिँ माथिसम्म पुर्याइदिनु भयो। यदि उहाँ नपुर्याइदिएको भएदेखि हामी त्यो 10 जना बसेर के गर्थे? उहाँले कसरी गर्नुभयो भने खाना पनि ल्याउनुहुन्छ, सकभर चाहिने खोजेर पनि खुवाउनुहुन्छ, के भयो रे बिमारी भयो कि के भयो रे फलानालाई देखिनँ।
के हजुर, धेरै राम्रो, धेरै राम्रो
खास गरी चाहिने हाम्रो अध्यक्षज्यूले नि, हाम्रो सचिवज्यूले नि, उहाँको कार्यकर्ताले नि यसमा निगरानी बढी भयो क्या।
गर्नु। हजुर
अर्को कुरो के भयो भने गाडी ल्याउनुहुन्छ, गाडीमा बसालेर हाम्रो हल कोदालो फलानु ठिलानो यताबाट उखु होइन जे जस्तो भयो हामी पनि ल्याउँछौँ, यताबाट नि गर्नुभयो होइन।
हजुर हजुर हजुर, मैले देखेँ।
त्यहाँबाट ल्याउने लैजाने, फेरि उहाँ चाहिँ केतली बसाएर ल चिया खुवाउने, तातो पानी खुवाउने, बिस्कुट खुवाउने, फेरि चाहिने सबैलाई चाहिने ल्याएर कुनै कुनै दिन त छैन, किनभने कुनै दिन गाडी पनि जामसाम यताउता हुन्छ, प्रब्लम छ, किनभने हाम्रो एउटा काम होइन, उहाँले चाहिने धेरै काम गर्नुहुन्छ, तर गर्नुभएछ।
हजुर, चिया खुवाउने। हजुर हजुर।
तर त्यो हामी पुरै चाहिने पुरै मतलब चाहिँ देशवासीलाई मतलब चाहिँ कोटी कोटी धन्यवाद दिन चाहन्छु। तर सबैभन्दा बढी हामीलाई हाम्रो टिम नेपाललाई मतलब चाहिँ धेरै धेरै चाहिने म बधाई दिन चाहन्छु, कोटी कोटी धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अब यत्रो आन्दोलन भयो दुईचोटि, अब यो सेकेन्ड यो दोस्रो चोटिमा चाहिँ हामी अब तपाईँ पनि विश्वस्त हुनुभयो, हामीलाई पनि लागिरहेछ कि अब केही हुन्छ भन्ने।
हजुर।
अब यदि यो दोस्रो चोटिको सहमति सम्झौता पनि पुरा भएन भने रामस्वार्थजी अबको अर्को चरण चाहिँ के हुन्छ?
अब के हुन्छ हजुर, यसो छ, मलाई लागिरहेछ कि यो हुन्छ, मेरो यो मनमा लागिरहेछ कि यो हुन्छ, किनभने यो सानो कुरो होइन।
हजुर।
यदि भएन भने यसको विकराल रूप हुन्छ, यसको चाहिने नसम्हाल्ने रूप चाहिने हुन्छ, किनभने यो पाठ हामी देखिसकेका छौँ, केही न केही हामी देखिसकेका छौँ, यो चाहिने विकराल हुन्छ, तर यो हुँदैन, यसमा चाहिने विश्वास हजुर यो नहोस् र हुँदैन जस्तो लाग्छ, किनभने यो चाहिने सानो कुरो होइन।
हजुर। नहोस् भन्ने चाहिँ चाहना छ।
र अब त पर्दाफास भयो नि, कहाँ के भयो कस्तो भयो, एउटा हामी सर्लाहीको कुरो लिएर लड्या होइन, यो धीराजको किसानको यो समस्या हो।
हजुर हजुर।
त्यस कारणले म आह्वान गर्छु, अहिले पनि जस्तो कि कतिलाई रोका गरियो, कति आइरहेछ, ल ल भाइ भइसक्यो भइसक्यो भनेर आज धेरै जस्तो, आज धेरै मतलब जे बढी नै हुन्थ्यो, कतिलाई हिजो गाडी चढाइदिएँ, कतिलाई रोका गरे, तर यो चाहिने सरकार अब चाहिने नगराओस्, नहोस्, ठिक छ। कुर्सीको लडाइँ त आफ्नो जग्गामा छँदैछ, त्यसको लागि हाम्रो केही छैन, हामीले कुर्सी पनि मागेको छैन केही तर त्यो कुर्सीको योग चाहिँ यदि रामस्वार्थ हो भने त रामस्वार्थ किन कुर्सीमा बस्दैन, बस्नुपर्छ न।
छ, बस्नुपर्छ, पर्छ।
जब हामी जस्तो नि एउटा इमान्दारीको कुरा आयो नि, जस्तो कि यस्तो गरियो भने हामीलाई चलखेल भएन होला त, पक्कै भयो होला नि, धेरै जस्तो नि सोध्नुहुन्छ त किन भन्ने, तर एउटा इमान्दारीको रोटी खानाले चाहिँ त्यो कुर्सीमा बस्न सक्दैन।
हजुर। हो, भयो भयो। किन नसक्नु?
यस्तो त हाम्रो देशमा छैन मान्छे,
किसानको पनि प्रतिनिधित्व हुनुपर्छ।
हुनुपर्छ। र त्यसमा चाहिँ के हुन्छ भने यदि बेइमान हो भने, जस्तो हाम्रो कहावत छ, एक बोरा आलुमा दुईटा एउटा आलु भयो भने त सडाइदिन्छ, त्यसलाई चाहिँ निकालेर सरकारले फालिदिनु पर्यो नि त, होइन भने त्यो चाहिँ अरू त कुहिँदैन नि, त त्यस्तो हुनुपर्छ क्या।
हो। हो, त्यही त। हजुर।
खास गरी भने त्यो भएन भने अलि यो देशलाई, यो पार्टीलाई, पार्टी चलाउनलाई, यो पार्टीको नेताजीहरूलाई त नजर जाओस्, ध्यान जाओस्, त्यसमा चाहिने अलि कहीँ न कहीँ कमी छ, अख्तियार दुरुपयोगको पनि कमी छ, किनभने नबिकोस्, मतलब चाहिँ नबिकोस् क्या, हामीलाई सबै दिएछ भने लिएर को जान्छ, केही जान्छ त, केही जाँदैन।
हजुर, कमी छ। हजुर, के कोही जाँदैन, त्यही त।
तर एउटा इमान्दारीको कुरो जुन हुन्छ नि, इमान्दारी हुन्छ, त्यो सङ्घमा जान्छ, त्यो साथै जान्छ कि ओहो फलानु यस्तो थियो, फलानु यस्तो थियो है, गरिब भएर नि त्यो इमान्दार थियो।
हजुर। हो।
धेरै जस्तो के हुन्छ भने करोडपति अरबपति छ, तर के भन्छ, ए त्यो गाली बोलेर भन्छ, अशब्द भन्छ, त्यो मान्छे त यस्तो थियो नि, ए त्यसको खानदानी नै यस्तो थियो, त्यो मान्छे नराम्रो हो, त्यो गराएर त्यो नाउँ लिएर किन जाने नि? नेता पनि त्यही हो, सबैलाई त भन्दैन, यसमा धेरै देशभक्त नेता नै हो, तर उहाँ कानमा चाहिने नगएको हुनुपर्छ के, तर यो चाहिने जाओस्, गएर चाहिने यो देशका चाहिने कल्याण गरोस्, हाम्रो सुन्दर देश नेपाललाई अझै सुन्दर बनाइदोस्।
हो हो।
किसान खुसी भयो भने यो देश चाहिने सुन्दर हुन्छ, हामी सबै खुसी हुन्छौँ।
हजुर, प्रत्येक किसानहरूको जीवन स्तर पक्कै पनि बदलिनेछ भन्ने मलाई आशा छ।
हजुर हजुर
अनि तपाईँ पनि यतिको उमेरमा पनि यो जोस जागरसहित यहाँसम्म आएर यत्रो दिनसम्म दुःख गरेर आफ्नो सारा किसानको लागि, आफ्नो लागि मात्र त होइन, सारा किसानहरूको लागि बोलिदिनु भएको छ होइन।
हजुर हजुर हजुर।
अब अन्त्यमा सरकारलाई के भन्न चाहनुहुन्छ, छिट्टो मिठो भनिदिनु होला।
अन्तिममा सरकारलाई बस्ने मतलब माननीय मन्त्रीज्यूलाई के भन्छु भने सबैभन्दा ठुलो कुरो किसानमाथि चाहिँ ध्यान जाओस्, एउटा कुरो। अर्को कुरो यदि यो नेपालमाथि यदि माया हो भने अरू देशको लागि माया त होइन, हाम्रो नेपाललाई, हामी जन्मभूमि नेपाल हो, हाम्रो नेपाललाई यदि माया हो भने, हामी एकदम मतलब देशभक्त नेता हो भने त्यो चाहिँ किसानमाथि जाओस् माया।
हजुर।
र यो चाहिँ थिचोमिचो गर्नेलाई यसलाई चाहिँ कानुनको दायरामा होस् र यो बिचौलियाहरूलाई र कुर्सीमा बस्ने नेताहरूलाई उहाँले यदि उभ्याउनुहुन्छ भने, एकजनाले उभ्याउनुहुन्छ भने 50 जना चाहिँ उहाँको समर्थनमा हुन्छ। किनभने हामी पनि नगरौँ है, यहाँ त के भइरहेछ भने अब फलानुले गर्यो भने केही पनि भएन भने म गऱ्यो भने के हुन्छ त?
भएन। हो हो।
आफू पहिले ठिक हुनु पर्यो, सबैभन्दा पहिले आफू ठिक हुनु पर्यो। बिचौलिया बिचौलिया त भनौँ, फलानु बिचौलिया फलानु बिचौलिया, तर रामस्वार्थले त कसैले भन्न सकेन नि त।
सकेन।
आजसम्म न मिडियामा आएछ, न सरकारबाट आएछ, न चाहिँ उखु मिल मालिक आएछ।
बात
किनभने उसँग म सम्पर्कमै छैन, म आफ्नो यो सम्पर्कमा छौँ कि किसानको चाहिने समस्या समाधान होस्।
छैन। भलाइ होस्।
तर यो तिनवटा कुरामा सरकारको अलिकता बढी ध्यान जाओस् किसानप्रति, र यो चाहिने देशमा चाहिने जुन भ्रष्टाचारी भइरहेछ त्योप्रति, र यो उखु सम्बन्धीमा जुन चाहिने हामीलाई कम गरेर जुन दिएछ यो त अस्पष्ट भयो नि, उसलाई चाहिने कारबाही भएन भने अलिकता राम्रो पनि हुँदैन, हामीहरूको मन पनि खिन्न हुन्छ, उसलाई त हुनैपर्छ नि, घुट्ना टेक्नै पर्छ।
हजुर हजुर।
जस्तो कि हामी यति दिनदेखि कतिको घरबार विहीन भइसकेपछि के हुन्छ कि तपाईँको यो ब्याजमा डुब्यो नि त, डुब्यो।
हजुर। डुब्यो डुब्यो।
तर यो कसको आयो? ठुलो बडाको त घरमा गयो, अब मर्ने कुन त सानो किसान हो, गरिब।
गयो। गरिब गरिब किसान।
त्यो गरिबको लागि न हो।
हो।
कति हामी जुन बेलामा चाहिने नारा हुन्थ्यो हामी पनि खुसी हुन्थ्यो। गरिब वास्तविक हो भने यो दुई तिहाईको सरकार दिने चाहिने खास गरी हो भने गरिबले हो कि होइन, धनिकले त होइन नि।
गरिबले। हो हो। होइन।
तर गरिबको नारामा लगाएर आज चाहिने गरिबलाई मरिरहेछ भने अलिकता हेर्नुपर्ने थिएन त।
पर्छ पर्छ।
त्यस कारणले सरकारको ध्यान यसमा चाहिने आकर्षित होस् र यो चाहिने तिनवटा कदम जुन छ, अपराधीलाई कारबाही
कारबाही,
र किसानलाई चाहिने अलि सहुलियत भरपाई होस् र खाद मलमा चाहिने त्यो होस् र उहाँमाथि नजर होस् र जति चाहिने यो गडबड मान्छे जुन गडबड भन्छ नि बेमान, उहाँमाथि चाहिने कारबाही भयो भने हामीले धेरै नै हुन्थ्यो।
उनीहरूको भरपाई होस्। हस्। हजुर। कारबाही।
उहाँहरूको धेरै कोटी कोटी धन्यवाद पनि दिन्छु र सरकारको मतलब चाहिँ हामीले त्यही चाहिने कामना पनि गरिरहेको छु, उहाँको चाहिने यस्तोमा चाहिने ध्यान अलिकति बढी जाओस्। हामी चाहिने एउटा खुसियाली मनाएर कुनै दिन हाम्रो यो भयो भने अब जुन गऱ्यो भने त्यसै खुसियाली न हो, हामी खुसियाली मनाएर चाहिने पुरै खुसियाली मनाइदिन्छु नि, दिवाली मनाइदिन्छु नि।
दिवाली मनाउनुहोस्।
तर हामीहरूलाई चाहिने अब भएन भने कुनै दिन कालो पट्टी बाँधेर चाहिने हामी बसियो, कुनै दिन चाहिने एक छाक भोके भोके कति दिन नि बसियो।
बस्नुपर्ने पनि हुन्छ। हजुर।
यो चिज चाहिने सरकारको ध्यानमा जानुपर्ने कुरो हो।
नजाओस्। हजुर। उनीहरू किसान जसले चाहिँ उनीहरूले नै फसल गर्ने हो, त्यही फसलले देशवासीले खाने हो।
फसल गर्ने हो, देशवासीले खाने हो,
अब जसले फसल गर्छ ऊ चाहिँ मरिरहेछ।
मरिरहेछ,
अब जो चाहिँ फसल किनेर खाने चाहिँ उनीहरू चाहिँ झन् अगाडि बढिरहेछ, नभइरहेछ, बेच्ने मान्छे झनै धनी भइरहेछ।
अगाडि बढिरहेछ, धनी भइरहेछ।
धन्यवाद रामस्वार्थजी, आउनुभयो, आफ्नो दुखेसोहरू राख्नुभयो। अनि मलाई पनि आशा छ कि यो सम्झौता चाहिँ सरकारले नतोडोस् अनि हजुरहरूको माग पुरा होस् र किसानहरूको जीवन स्तर अझै अगाडि बढोस् र राम्रो होस् भन्दै मैले यहाँसम्म आइदिनु भयो र आफ्नो दुखेसो पोख्नुभयो, यहाँलाई चाहिँ धन्यवाद गर्न चाहन्छु।
हजुरहरू नै हाम्रो चाहिने उहाँबाट चाहिने यहाँ चाहिने दुई शब्द राखिदिनलाई किसानको बारेमा बोलाइदिनु भयो, गरिदिनु भयो, किसानको कुरो चाहिने सुनेर चाहिने उठाइदिनुहुन्छ। हजुरहरूलाई पुरै टिमलाई धेरै धेरै धन्यवाद। र लास्टमा चाहिने हाम्रो कुर्सीमा बस्ने नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई पुरै चाहिने उहाँलाई चाहिने यहाँ काम गराइदिनु होला। उहाँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट चाहिँ धन्यवाद नै हुन्छ। हजुर हजुर नमस्कार।
हस् त, आजको उखु सम्बन्धी आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष रामस्वार्थ राईसँग हामीले कुराकानी गऱ्यौँ। यो अङ्कलाई बिदा गर्न चाहन्छु र म सञ्चालिका रिता परियार साथै टिमलाई बिदा दिनुहोस्। अर्को अङ्कमा अर्को विषय र यस्तै जल्दो बल्दो समाजको अर्को घटना लिएर पक्कै पनि आउनेछु। हस्त धन्यवाद। हरेक पल टिभी हेर्न नबिर्सनुहोला।